एउटा बेलनाकार काठको मुढालाई यसको अर्धव्याससँग बराबर हुने गरी माथिल्लो भागबाट सोली आकारमा खोपेर त्यसमा मैन भरिएको छ। दिएको चित्रमा मुढाका विभिन्न भागहरूका नापहरू अङ्कन गरिएको छ भने ए नम्बरमा हामीलाई सोधिएको छ सोलीको ठाडो उचाइ पत्ता लगाउनुहोस्। बी नम्बरमा सोधिएको छ सोली आकार बाहेक काठको मुढामा रङ लगाउन प्रति वर्ग सेमी 50 पैसाका दरले जम्मा कति खर्च लाग्छ गणना गर्नुहोस्। र सी नम्बरमा सोधिएको छ के उक्त सोली आकारको भागको आयतन बेलनाकार वस्तुको आयतनको 1/3 हुन्छ, कारण दिनुहोस् भनेर। सबैभन्दा पहिला प्रश्न नम्बर एमा हामीलाई सोलीको ठाडो उचाइ निकाल्नुहोस् भनेर सोधिएको छ। त्यसका लागि चाहिँ हामीलाई प्रश्नमा के के कुराहरू दिएको छ त्यो कुराहरू सबैभन्दा पहिला हामी लेख्छौँ र सोलीको ठाडो उचाइ निकाल्छौँ। र यहाँ हेर्नुहोस् त हामीलाई के के दिएको छ। बेलनाको उचाइ दिएको छ जसलाई हामी एच भन्छौँ। यो बेलनाको उचाइ भनेको यहाँदेखि यहाँसम्मको उचाइ हो जुन हामीलाई प्रश्नमा 67 सेन्टिमिटर भनेर दिएको छ। अब दिएको छ सोलीको टुप्पोदेखि बेलनाको आधारसम्मको उचाइ। यो सोलीको टुप्पोदेखि बेलनाको आधारसम्म अर्को उचाइ छ त्यो दिएको छ जसलाई हामी एच ड्यास भनेर मानौँ। यो चाहिँ 50 सेन्टिमिटर भनेर दिएको छ। अब अर्को के कुरा दिएको छ त, बेलनाको आधारको व्यास दिएको छ जसलाई हामी डायमिटर भन्छौँ। यो व्यास दिएको छ 28 सेन्टिमिटर जुन हामी अहिले लेखिराख्छौँ। र व्यास दिएपछि यसबाट अर्धव्यास पनि निकालिराखौँ। अर्धव्यास आर भनेको यो व्यासको आधा हुन्छ, त्यो भनेको 28 सेन्टिमिटर बाई 2 जुन हुन्छ 14 सेन्टिमिटर। अब सोलीको ठाडो उचाइ निकालौँ है त। सोलीको ठाडो उचाइ, यो सोलीको ठाडो उचाइ भनेको यो सोलीको उचाइ कति छ त्यो निकाल्ने हो, जसलाई चाहिँ अब हामी H1 भनेर मानौँ किनकि हामीले बेलनाको उचाइलाई H मानेका छौँ र यो अर्को उचाइलाई चाहिँ H dash मानेको भएर सोलीको ठाडो उचाइलाई चाहिँ H1 मानौँ। अब यो बेलनाको पुरै उचाइबाट यो टुप्पोदेखि आधारसम्मको उचाइ घटाउँदा जति उचाइ आउँछ त्यो नै सोलीको ठाडो उचाइ हुन्छ। त्यसैले यो उचाइ निकाल्नको लागि हामीले 67 सेन्टिमिटरबाट यो 50 सेन्टिमिटर घटाउँछौँ र आयो 17 सेन्टिमिटर। त्यसैले हाम्रो प्रश्न नम्बर ए को उत्तर सोलीको ठाडो उचाइ बराबर 17 सेन्टिमिटर रहेछ। अब प्रश्न नम्बर बीमा चाहिँ सोलीको आकार बाहेक काठको मुढामा रङ लगाउन प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले कति खर्च लाग्छ भनी सोधिएको छ। त्यसका लागि चाहिँ हामी पहिले यस मुढामा कहाँ कहाँ रङ लगाउनु पर्छ सो भागको क्षेत्रफल निकाल्छौँ। यस ठोस मुढामा रङ लगाउनु पर्ने भनेको यो बाहिरबाट देखिने बेलनाको सतहको क्षेत्रफलमा हो, किनकि यो सोलीको भाग चाहिँ भित्रबाट खोपिएर मैन भरेको भनेकोले बाहिरको पुरै सतहमा रङ लगाउनु पर्ने हुन्छ। अनि र यो मुनिको आधारमा पनि रङ लगाउनु पर्छ र यो माथिकोमा चाहिँ लगाउनु पर्दैन किनकि यसलाई खोपिएर सोली बनाइएको छ। त्यसैले रङ लगाउनु पर्ने सतह भनेको यो वक्र सतह र यो बेलनाको आधार हो। त्यसैले बी नम्बरका लागि चाहिँ हाम्रो रङ लगाउन पर्ने सतहको क्षेत्रफल जसलाई हामी सर्फेस एरिया भनौँ एकछिनका लागि। यो बेलनाको वक्र सतह हो, बेलनाको वक्र सतहको क्षेत्रफल र प्लस यो बेलनाको आधारको क्षेत्रफल हो। त्यसैले यो दुईटा जोडेपछि चाहिँ रङ लगाउनु पर्ने भाग जतिको क्षेत्रफल आउँछ। र बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हो 2 पाई are into H र आधारको क्षेत्रफल अर्थात् वृत्तको क्षेत्रफल निकाल्ने सूत्र हो पाई आर स्क्वायर। हामीसँग हामीलाई चाहिने जति सबै कुराहरू छन् यहाँ। पाई आर, पाईको मान हामीलाई 22/7 भनेर थाहा छ, आर पनि हामीले माथि नै निकालिसक्यौँ र एच हामीलाई प्रश्नमा दिएकै छ र यहाँ पनि आर को मान थाहा छ, त्यसैले हामीले यो क्षेत्रफल निकाल्न सक्छौँ। यो सबैको मान राखौँ। पाई भनेको 22/7, आर भनेको 14 सेन्टिमिटर र एच भनेको 67 सेन्टिमिटर र यहाँ पनि राखौँ 22/7 इन्टु आर भनेको 14 सेन्टिमिटरको स्क्वायर गरौँ र यो आउँछ 5896 सेन्टिमिटर स्क्वायर प्लस यो हो 616 सेन्टिमिटर स्क्वायर। यो दुईटा जोड्दा आउँछ 6512 सेन्टिमिटर स्क्वायर, अर्थात् रङ लगाउनु पर्ने सतहको क्षेत्रफल 6512 सेन्टिमिटर स्क्वायर रहेछ। अब हामी रङ लगाउन लाग्ने जम्मा खर्च पनि निकालौँ। हामीलाई प्रश्नमा प्रति वर्ग सेमीमा लाग्ने खर्च 50 पैसा भनेर दिएको छ, त्यसैले त्यो लेखौँ। प्रति वर्ग सेमीमा लाग्ने खर्च यो बराबर 50 पैसा। यसलाई हामीले रुपैयाँमा रूपान्तर गर्नुपर्ने हुन्छ। यो भनेको 50/100 अर्थात् रुपिज 0.50 हुन्छ। अब जम्मा खर्च निकाल्नको लागि चाहिँ यो प्रति वर्ग सेन्टिमिटरमा लाग्ने खर्चले यो जम्मा क्षेत्रफललाई गुणन गर्यो भने चाहिँ जम्मा खर्च आउँछ। त्यसैले जम्मा खर्च भनेको रुपिज 0.50 इन्टु 6512 गरौँ र यो दुईटा गुणन गर्दा आउँछ रुपिज 3256। त्यसैले उक्त मुढामा रङ लगाउन जम्मा रु 3256 लाग्छ। अब अन्तिममा हामीलाई के उक्त सोली आकारको भागको आयतन बेलनाकार वस्तुको आयतनको एक तिहाई हुन्छ भनी सोधिएको छ। त्यसका लागि अब हामी हेरौँ त हाम्रो बेलनाको आयतन निकाल्ने सूत्र के हुन्छ त? पाई आर स्क्वायर एच हुन्छ र सोलीको आयतन निकाल्ने सूत्र 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब सोलीको आयतन चाहिँ बेलनाको आयतनको ठ्याक्कै एक तिहाई हुनको लागि चाहिँ यिनीहरूको उचाइ बराबर हुनुपर्छ। यो उचाइ बराबर भएको खण्डमा चाहिँ बेलनाको आयतनको एक तिहाई सोलीको आयतन हुन्छ। तर हामीले अघि निकालेको सोलीको ठाडो उचाइ जम्मा 17 सेन्टिमिटर मात्रै छ, तर बेलनाको उचाइ भनेको 67 सेन्टिमिटर छ। त्यसैले यिनीहरूको उचाइ समान नभएकोले यो सोलीको आयतन र बेलनाको आयतन बीचको सम्बन्ध एक तिहाईको हुँदैन। त्यसैले हाम्रो सी नम्बरको उत्तर हुन्छ सोलीको र बेलनाको उचाइ समान नभएकोले सोलीको आयतन बेलनाको आयतनको एक तिहाई हुँदैन। यो चाहिँ हाम्रो प्रश्न नम्बर सी को उत्तर भयो।